धेरै परको हेरेर। अब सुम्निमा पारवाङको प्रतिमा मैले किन बनाउनु खोजेँ, नबनाउँदा पनि हुन्थ्यो होला। आउँदैन, मैले लिएको पानी मैले मात्रै खाने, मलाई भोट दिने मान्छे मेरो समर्थकले मात्रै खाने। उसले चाहिँ नि जङ्गलमा डढेलो लगाउँथ्यो है, भरुवा बन्दुक बोकेर चाहिँ नि अथवा केसोला पाँजा बोकेर जङ्गलमा बसेर 3-4 दिन एक हप्ता बिताउनु पर्थ्यो। त्यो नौबत, त्यो दुःख नपरोस् भनेर मैले खसी किनेर दिएको हजुर भनेर मैले लेखेर दिन्छु है। फेरि हाम्रो पाइप काट्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अचम्म लाग्छ अस्ति भर्खर काट्नु भएछ, त्यति दुःख नगर्नु, कति फेरि कति धेरै श्रम गरेको। अब यहाँदेखि बाइकमा गएर होइन, सहरबाटै गएको हो नि त त्यो त, बाइकमा गयो गएर चाहिँ नि उकालो चढ्नु पर्ने होला है, कतै कसैले देख्छ कि भनेर फेरि ढुकढुक हुँदै कति साह्रो श्रम गर्यो। त्यस्तो साह्रो श्रम नगर्नु है। अनि गाह्रो छ नि त चिज त। अब यहाँ हाम्रो इन्द्र सरले भन्नुभयो म धरानको होइन, तर पनि धरानको खानेपानीको लागि मैले सहयोग गर्छु, तपाईँहरूले पनि गर्नुपर्छ भन्नुभयो, अत्यन्तै सही कुरा हो। तर हाम्रो के छ भन्दाखेरि अब यो राजनीति भन्ने बित्तिकै चाहिँ चुनाव लड्ने बित्तिकै राजनीति हुन्छ होइन, कसै न कसैसँग त कम्पिट गरिन्छ, अनि जोसँग कम्पिट गरिन्छ त्यसको चाहिँ विरोधी अथवा तपाईँको चाहिँ नि ऊ भइँदो रहेछ क्या, उसलाई उसको विरोधी भन्नाले उसको एगेन्स्टमा हामी भइँदो रहेछ। त्यसले गर्दा मन नपराउने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ है, उहाँहरूले विरोध गरिराख्ने यो गरिराख्ने पनि हुनुहुन्छ। म चाहिँ के भन्छु भने अब म एउटा अब अलिकति ठुलो कुरा गरे जस्तो हुन्छ होइन, हर्क साम्पाङ एउटा माध्यम हो, अवसर हो धरानको लागि है। तपाईँले मलाई सहयोग गर्नुभयो भने एक महिना लाग्ने काम हामी 10 दिनमा गर्न सक्छौँ होइन, 10 दिनमा गर्न सक्छौँ, 10 दिन लाग्ने काम 2 दिनमा गर्न सक्छौँ। सुख सबैले पाउँछन्, पाउँदैन। मैले लिएको पानी मैले मात्रै खाने, मलाई भोट दिने मान्छे मेरो समर्थकले मात्रै खाने होइन, सबैले खाने हो। र यसले गर्दाखेरि विरोधको के के को कुराहरूमा पनि हामी नलागौँ, म त्यो भन्न चाहन्छु। सबै मिलेर काम गरौँ, सबै मिलेर श्रम गरौँ, सबै मिलेर एउटा सभ्यताको सुरुवात हामीले गर्नुपर्छ। विश्वभर हाम्रो चाहिँ नि good name good fame होइन फैलिएको अवस्था पनि हो केही हदसम्म नेपाली बोल्ने जगतमा होइन। आज सिक्किमको मान्छे आउँछ धरानमा, फल्नालाई भेटेर जाउँ न त भन्छ है, दार्जिलिङबाट आउँछ, म एउटा पाइप किनिदिन्छु नि त भन्छ। भन्नुको मतलब त्यो चाहिँ गुड फेम गुड नेमले गर्दा होइन, गुड इन्फ्लुएन्स भएको हो त्यो चाहिँ चिज, त्यसरी बुझ्नु पऱ्यो। र हाम्रो चाहिँ के छ भन्दाखेरि त्यसरी नबुझ्ने, जे बुझेँ मैले नै सही बुझेँ भन्ने किसिमले विरोध मात्रै गरिराख्नु हुनेहरूलाई पनि म भन्न चाहन्छु, विरोध नगर्नुहोस्। मैले भन्ने गरेको कुरा के छ भने हामी प्रतिस्पर्धा एमाले कङ्ग्रेस माओवादी के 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 भन्ने पार्टीसँग नगरौँ, अब हामीले प्रतिस्पर्धा चाइनासँग गरौँ, अरू केही कुरामा नगरौँ, विकासमा गरौँ होइन। धरानमा चाहिँ 2 लाख मान्छे बस्छन्, एक दिन 50,000 मान्छे आउनु नि श्रमदानमा होइन, एउटा रेकर्डै रहन्छ है। सधैँभरि बोलाएको त होइन, एक दिन आउनुहोस् महिनामा, 6 महिनामा आउनुहोस् ल, 1 लाखजना मान्छे निक्लेर श्रम गर्नु पाए कस्तो हुन्छ होइन, हो कि नभन्नु? खनेरै हामी कहाँ के के गर्थ्यौँ, डोजर सोजर केही पनि चाहिँदैन, यो चिजहरू छन्। अब यस्ता कुरा भन्यौँ भने फेरि आ भन्छन् होइन, अनि त्यसले गर्दा म त्यति बोल्नु पनि मन लाग्दैन। तर आज चाहिँ सरहरू पनि आउनुभयो, अलिकति बोल्ने मुड पनि चल्यो है। त्यसले गर्दाखेरि भिजन हुनु पऱ्यो। अब जस्तै एउटा कुरा के छ भने थोत्रे गाग्री लिएर किन गएको भन्छ होइन, दूरदर्शी पारदर्शी जवाफदेही मान्छेलाई नेता भन्नुपर्छ। हामी दूरदर्शी छैनौँ भने नेता होइन हामी होइन। म भइन्जेल त म त पानी जसरी पनि खुवाउँछु धरानेलाई, पानी त मेरो एजेन्डै हो। तर म गइसकेपछि चाहिँ के हुन्छ त धरानमा होइन? म त 50 वर्षको लागि मेयर बनेको त होइन, इनफ्याक्ट 3 वर्ष त जान आँटिसक्यो है, लेस देन हाफ टाइम मसँग छ अब होइन। अब म पछाडि 10 वर्ष पछाडि, 50 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के हुन्छ त भन्ने कुराको फाउन्डेसनले मैले गरिराख्नुपर्छ होइन। त्यसको लागि मैले चाहिँ कोसीको पानी मागेको, माथिबाट दिन्छु भन्छ, यस्तो भन्छ उस्तो, यसपालि पनि दिन्छु भनेका छन्, रिसाउँदै भए पनि होइन है, त्यस्तो छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ नि एउटा धेरै परको हेरेर। अब सुम्निमा पारवाङको प्रतिमा मैले किन बनाउनु खोजेँ, नबनाउँदा पनि हुन्थ्यो होला भन्दा हामी सबै मरेर जान्छौँ। यो अनुहार अबको 50 वर्ष पछाडि देखिँदैन, यहाँ यो कोठामा कोही कोही कसै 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 देखिन्छ कि सानो सानो होइन, तर हामीले गरेको काम, हामीले छोडिराखेको कृति चाहिँ कमसेकम पनि 500 वर्ष 1000 वर्ष हुनु पर्यो नि होइन। त्यो प्लानिङ हो नि मेरो त होइन। हामीले बनाएको बाटो त एक वर्षमा भत्किजान्छ नि होइन, बनाएको पानीको ट्याङ्की पनि 5-10 वर्षपछि जीर्ण हुन्छ। तर सुम्निमा र पारवाङको जुन प्रतिमा हामी बनाउँछौँ होइन, त्यो एउटा सम्पदाको रूपमा होइन रहन्छ। त्यसलाई चाहिँ आउँदा पिँढीले पनि होइन तपाईँको चाहिँ नि त्यसरी नै महत्त्वका साथ हेरेर अगाडि बढ्छ भन्ने एउटा दूरदर्शिता हो त्यो चिज। अनि यहाँ मलाई चाहिँ के अरे तपाईँको व्यङ्ग्य हान्नेदेखि लिएर हरेक कुरा होइन, श्रम संस्कृति पार्क बनाएँ मैले। सबभन्दा मैले मेरो कार्यकालमा सबभन्दा ठुलो काम गरेँ भन्ने कुरा चाहिँ म बिरुवा रोपेँ भन्छु होइन। त्यहाँ रोपेको लाखौँ बिरुवाहरू हेर्छु कि होइन, ठुल्ठुलो भएको देख्छु। अन्त त्यहाँ अब त्यो थुप्रै अब माली दिदी बहिनीले दुःख गर्नुभएको छ, पानी लगाउनुहुन्छ एभ्री डे, त्यहाँ थुप्रो छ हाम्रो खर्च। तर भिजन त मेरो थियो नि त होइन। अम्बकहरू फलिरहेको देख्छु, सानसानै बोटमा आँपहरू फलिरहेको देख्छु होइन, कस्तो फिल हुन्छ क्या। चराचुरुङ्गीहरू यस्तो चाहिँ नि होइन, मुख चिरबिराइराखेको, हरिण मृगहरू माथि माथि चाहिँ अब त्यो खसीको मासु खाने मान्छेले धपाउँदो रहेछ, तल तल आएर आश्रय उनीहरूलाई त सेफ्टी हुँदो रहेछ क्या, तल तल आउँछ है। के कुराहरू छन्, त्यो भिजन नभएको भए हुन्थ्यो त, त्यो हुन्थ्यो। म पनि घुम्ने कुर्सीमा घुम्दै बसिरहेको थिएँ नि, दिनभरि घुम्थेँ होइन, यसो घुम्थेँ डुल्थेँ, घुम्ने कुर्सीमा घुम्यो घुम्यो अनि गाडीमा घुम्यो, के छ है। यत्रो श्रमदान गरिएको छ है। इनफ्याक्ट तपाईँको चाहिँ नि वर्ल्ड बुक अफ लन्डनले रेकग्नाइज गर्यो हाम्रो त्यो चिजलाई होइन, त्यहाँ छ हाम्रो नाम है। त्यो भिजन होइन भनेको के। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास हो। यो चाहिँ मैले यहाँहरूलाई सुनाएको होइन, मिडिया मार्फत सुनाएको है। यहाँहरूलाई त किन सुनाउनु र, तपाईँहरूलाई विज्ञ हुनुहुन्छ मभन्दा, मिडिया पनि भएको कारणले। सबभन्दा ठुलो विकास भनेको सामाजिक विकास, चेतनाको विकास होइन। बाटो बनाउँछौँ भत्केर जान्छ, भौतिक विकास भनेको भत्केर जान्छ, तर चेतनामा आएको विकास एकचोटि चेतना उठिसकेपछि होइन त्यो मान्छे सुत्दैन। आज यहाँ हजारौँको सङ्ख्यामा हामी चाहिँ श्रम गर्न जान्छौँ है। त्यो के हो त भन्दाखेरि त्यो सामाजिक विकास हो नि, चेतनाको विकास हो। हामी सबै मिलेर काम गरौँ भन्ने एउटा चेतना। अहिलेको जमाना के आयो भन्दाखेरि अलिकति एक घन्टा सघायो भने भरे ज्याला मागिहाल्छ है। यस्तो जमानामा दिनभरि वर्षौँसम्म है मान्छेहरूलाई जुटाएर होइन ढुङ्गा बोकेर पार्क बनाउनेदेखि लिएर होइन पानी लिएर खानेदेखि लिएर बिरुवा रोपेर पुरा पर्यावरणमा परिवर्तन ल्याउनेदेखि लिएर जहाँ हिजो चाहिँ नि फोहोरै फोहोर थियो त्यहाँनिर चाहिँ नि होइन फुलै फुल फुलाउनेदेखि लिएर उद्योगहरू खोल्नेदेखि लिएर यत्रो काम गरिराखेको बेलामा होइन त्यो कसरी भयो त भन्दाखेरि त्यो चाहिँ सोसल चेन्जले थियो क्या। अब यो श्रमदानको गाडी मैले रोक्न चाहेर पनि रोकिँदैन है, यो स्वचालित भएर गइसक्यो है, म रहे पनि नरहे पनि होइन यो कहीँ न कहीँ भइ नै रहन्छ। धरानमा नहुनु भएन भने केही छैन, झापामा भइरहेको छ, काठमाडौँमा भइरहेको छ, धनकुटामा भइरहेको छ, इलाममा भइरहेको छ होइन। यो चाहिँ के हो त स्वचालित रूपमा अगाडि अब बढ्छ। धरानमा त मैले अगुवाई गरिरहेको छु, तर झापामा त म छुइनँ, त्यहाँ पनि भइरहेको छ, इटहरीमा भइरहेको छ। अब यो गाडी श्रमदानको गाडी यो चाहिँ तपाईँको चाहिँ एउटा चेतनाले होइन फ्युलिङ गरिराखेको हाम्रो भेहिकल, यो चाहिँ अगाडि बढिनु भएको छ। त्यसलाई भन्छ सामाजिक विकास। सामाजिक विकास बिना भौतिक विकास हुन सक्दैन। यी कुराहरू मैले भन्न चाहेँ। र अब यो सबै कुरा अन्त्यमा चाहिँ नि हामीलाई चाहिँ होइन सुम्निमा र पारोहाङले होइन आशिष दिउन् भन्न चाहन्छु सबैजनालाई। हाम्रो त साँच्चै भन्ने हो भने कल्चरमै काम गर्ने हो क्या, त्यो साकेला सिली भनेर त काम गरेको रहेछ होइन, धान काटेको। अब नयाँ सिली के निकाल्नु पर्यो भने पाइप तानेको है, तानेको ढुङ्गा बोकेको होइन, यस्तो पाइप काम गरेको त कुरा न होइन। अब त्यो निकाल्ने बेला भयो हाँस्नु हाम्रो सर पनि अब पाइप तानेको सिलिनी है, ढुङ्गा पास गरेको क्या, काम गरेको सिलिन्डर रहेछ त्यो सबै कुरा। भन्नुको मतलब हाम्रो पुर्खाले पनि हामीलाई काम गर्नुपर्छ है नै भन्नुभएको थियो। तर पछि गएर अब यो के के खालको शिक्षा होइन लिइयो, अनि बोल्नु मात्रै आउने भयो, बिचमा बिग्रियौँ। तर अब फेरि हामी काममा फर्किँदैछौँ। अनि देशमा अभाव हुँदैन, गरिबी हुँदैन होइन। तपाईँको चाहिँ गरिबीको बेस बनाएर हुने विभिन्न खालको आपराधिक गतिविधिहरू हुँदैनन्। हामी सबैसँग पैसा हुनेछ होइन, हामी सबैसँग समृद्धि हुनेछ होइन, खानाको लागि प्रशस्त अन्न, लाउनको लागि लुगा हुनेछ। त्यो सबै कुरा हामीले उत्पादन गर्नुपर्छ, विदेशबाट किनेर हुँदैन। किनभने हामी भनेको काम गर्ने मान्छे हौँ, यो भन्न चाहन्छु। र धेरै लामो भने है।
म त मेयर साहबलाई एउटा प्रश्न गर्नु पऱ्यो, एउटा प्रश्न गर्नु पऱ्यो मेयर साहबलाई।
भन्नु न। हजुर,
मेयर साहब, तपाईँले लानुभएको गाग्री फर्कायो कि फर्काएको छैन?
उतै छन्, मैले छोडिराखेको हो।
त्यो चाहिँ हजुरले जसरी भए चाहिँ माग्नु होला। त्यो गाग्री आयो भने चाहिँ म 1 लाख दिन्छु त्यसलाई, त्यो गाग्रीलाई। तर अक्सन लाग्यो भने त्योभन्दा बढी पुलिस भाइ त्यो फर्काइदिनु होला मेयर साहबको गाग्री। त्यो आएको दिन म 1 लाखमा त्यो गाग्री दिन्छु है।
गाग्री हो
तर त्योभन्दा बढी लाउने आयो भनेदेखि उहाँहरूलाई पनि ओपन छ।
त्यसलाई जाओस् होइन,
1 लाख चाहिँ म दिन्छु मेयर साहब, मिनिमम 1 लाख चाहिँ म त्यो यो पक्का अनेस्टली भनेको, सिरियसली भनेको, मैले जोक गरेको होइन कि त्यो भएला यहाँ फर्केको दिन आयो भनेदेखि म 1 लाख दिन्छु, त्योभन्दा बढी दिने कोही हुनुहुन्छ भने फेरि अब बडाबड गरौँला।
मिनिमम आयो अब होइन। सही कुरा, सही कुरा। मैले चाहिँ अब लगेर गइसकेपछि फर्काएर ल्याउनु मिलेन,
भइला चाहिँ त्यही हुनु पऱ्यो त्यो। हजुर,
त्यसले गर्दा फर्काएर ल्याउनु नमिलेको कारणले छोडिराखेको छु।
जे होस् 1 लाख चाहिँ म तुरन्तै 1 लाख चाहिँ दिन्छु, त्योभन्दा बढी आउने भयो भने बडाबड गरौँला।
हुन्छ, अब तपाईँले भन्नुभयो, सायद अब पठाइ पनि दिन्छन् कि। ल ल ल ल, हुन्छ।
अनेस्टली सिरियस कुरो।
यहाँहरू सबैजनालाई है हार्दिक धन्यवाद छ। शुभ दिन, नमस्कार। ल अब एकछिन बसौँ अनि दर्शनहरू गरौँ। ल कति आउँछ आउँछ ल है।
सकेका छौँ। अघि योभन्दा पहिला एक पार्ट भइसकेको छ र पनि अब फेरि दोस्रो पार्ट भएको कारणले गर्दा म सरासर नाम वाचन गर्न लागिरहेको छु। हाम्रो सहयोगी हातहरूको त्यो चन्दन राई भन्ने उहाँ चाहिँ युकेबाट पठाउनु भएको छ। हाम्रो रोहित मार्फत मिडिया मित्रता पत्र मित्रता उहाँले चाहिँ 1,73,635 रुपियाँ हामीलाई पठाइसक्नु भएको छ। हाम्रो रोहितज्यूबाट हामीले यो यहाँसम्म रोहितजीले ल्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न मैले चाहेँ, किनकि उहाँहरू जस्तै अरू अन्य सम्पूर्णले हामीलाई यसरी साथ दिइरहनु भएको छ र हामीलाई यो हाम्रो रोहितजीलाई मैले दिन लागेँ।
पनि छ र यो अलिकति यहाँ थोरै म यो वाचन गर्छु।
यो तपाईँले वाचन पुरा गर्नु, उहाँको डिटेलको बारेमा कसको नाममा के भन्ने चाहिँ रोहितजीले वाचन गर्नुहुन्छ।
यो चाहिँ अघि हाम्रो दिनेश दाइले क्रन्दन दाइको जुन नाम भन्नुभयो, उहाँ चाहिँ मार्फत उहाँहरूको टिम छ त्यहाँनिर, उहाँहरूले सङ्कलन गर्नुभएको र क्रन्दन दाइले चाहिँ समन्वय गरेर मलाई सहजीकरणको लागि आग्रह गर्नुभएको हुनाले मैले लिएको र यहाँ चाहिँ उहाँले एउटा लेखेर पठाउनु भएको छ, म यो वाचन गर्न चाहन्छु। श्री आदरणीय धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङ राईज्यू, नमस्कार, सेवा सेवारो। विषय कोका 2 एक घर एक पाइप हर्क साम्पाङ अभियान धरान। उपरोक्त विषयलाई ध्यानमा राख्दै धरान निवासी तर हालमा युकेको पठाङ्ग्री जाडोमा कर्म गरी बसेका हामी सानो साथीभाइहरूको समूह मिली मेयरज्यूको यो महान पुण्यको अभियानमा भौतिक शरीर उपस्थित हुन नसके पनि हजुरको अभियानलाई सक्दो साथ समर्थन गरी हाते मादो गर्ने उद्देश्य लिएर थोरैमा एक घर एक पाइपका दरले र त्योभन्दा माथि स्वेच्छाले निम्न अनुसार आर्थिक सङ्कलन गरिएको कुरा जाहेर गर्दछु र नामावली यस प्रकार रहेको छ। मिस्टर गुरुराज राई 100 पाउन्ड, धरान 18 हुनुहुन्छ उहाँ।
हजुर, न्युरोड राई नै भन्नुहुन्छ उहाँ हाम्रो गुरुराज राई।
हजुर, ए हजुर, 100 पाउन्ड छ उहाँको।
हजुर, मैले राम्ररी चिन्छु।
मिस्टर फुलबहादुर दिमी याक्खा 100 पाउन्ड, धरान 15। मिस्टर खड्कहाङ लिम्बू 100 पाउन्ड, धरान 11। मिस्टर प्रेम राई 100 पाउन्ड, धरान 19। मिसेस सोबिना राई 100 पाउन्ड, धरान 18। मिस्टर प्रवेश राई 100 पाउन्ड, धरान 19। मिस्टर क्रन्दन राई 100 पाउन्ड, धरान 19। मिसेस लक्ष्मी कुमाम्फे 55 पाउन्ड, धरान 18। मिस्टर डम्बर लिम्बू 50 पाउन्ड, धरान 15। मिस्टर गमराज राई 50 पाउन्ड, धरान 10।
मिस्टर प्रदीप केरू, यो चाहिँ नेपाली रुपियाँ 10,000, धरान 18 हुनुहुन्छ उहाँ। त्यसै गरी मिसेस अन्जु राई नेपाली रुपियाँ 10,000, धरान 8। मिस्टर गोविन्द चेम्जोङ नेपाली 7,000, धरान 13। र टोटल यो पाउन्डमा चाहिँ 855 पाउन्ड र एक्सचेन्ज रेट चाहिँ 1 पाउन्ड बराबर नेपाली 171.50 पेन्स भन्छ होला उताको होइन। अनि त्यो नेपाली रुपियाँ 1,46,633 होइन, यो नेपाली पनि नेपाली चाहिँ 1,46,633 र यता फेरि अर्को यो चाहिँ कन्भर्ट गर्दाखेरि अनि नेपाली फेरि चाहिँ उहाँहरूको 27,000 गरेर मेरो एकाउन्टमा आएको चाहिँ 1,73,633 थियो।
73,000। ए हजुर, ए
अब यो 2 रुपियाँ अलिक थपिएर 635 भएको छ।
हजुर, 35 भएको, हजुर 35।
र अन्तमा मेयरज्यूलाई great thanks and salute for giving us the opportunity to take part such a अभियान। Thank you so much again. अनि यसरी नै सत्य र निष्ठाका साथ निरन्तर देश र जनताको लागि अघि बढी नै रहनु होला भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण सदस्यहरूको तर्फबाट। त्यसै गरी जति पनि धरानको विकासको लागि लागि पर्नुहुने सबै सबै श्रमदाता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै न्यानो माया र धन्यवाद छ। यसरी नै श्रमदाता मेयर सरलाई साथ दिइराख्नु होला। अनि सबै मिडियाज्यूहरूलाई पनि ठुलो धन्यवाद छ। आजको युग भनेको सञ्चारको युग हो, सूचनाको युग हो र तपाईँहरूले गर्दा नै हामीले सूचना पाउने हो र यसरी नै मिडियाको क्षेत्रमा अघि बढिरहनु होला। हार्दिक शुभकामना भनेर सम्पूर्ण मिडियाका साथीहरूलाई पनि शुभकामना दिनुभएको छ। र अन्तिममा यहाँ मलाई टिम धरान र रोहितलाई पनि यो रकम हस्तान्तरण गरिकन भूमिका खेल्नुभएकोमा भोलि भोलि धन्यवाद भन्नुभएको छ। प्रधान दाई लगायत टिमलाई धेरै धेरै धन्यवाद। र यो मैले पाइ पनि सकेको छु, यो रिसिभ गरेँ। र अन्तिममा चाहिँ यहाँ फेरि यो चाहिँ प्रधान दाईको व्यक्तिगत है, यो चाहिँ मैले कोका वानमा पनि मेरो व्यक्तिगत तर्फबाट 30,000 दिइसकेको छु, यो पनि जानकारी दिनु होला भन्नुभएको छ। मैले यो पनि जानकारी गराएँ र धन्यवाद।
धन्यवाद रोहितजी। अब यसै गरी हाम्रो हामीलाई सहयोग गर्न आउनु भएको छ याङ पितुङ राई, याङ पितुङ राई पितुङ छु पिताङ छु राई पिताङ छु राई, फेरि भन्दैछु राई पिताङ
राई हो, जहिले बिगार्दैछ अघि। है पितुङ होइन पिताङ हो, कस्तो याङ
राई याङ पिताङ छु।
कस्तो नामै बिगार्दैछ जहिले मेरो नाम।
हाम्रो दाजुको नाम अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ लेखिसकेको छु, राम्ररी चाहिँ होइन एकछिन दाजु, अब उहाँहरूको नाम अलिक भएर चाहिँ अब विभिन्न कुराहरू भयो, उहाँले अनर्थ नदिनु होला। यो नाम चाहिँ अलिक नयाँ तरिकाले पढ्नु परेको कारणले गर्दाखेरि यस्तो नाम चाहिँ हाम्रो दाजुको मात्रै एउटा धरानमा नै भनौँ एउटा अनौठो नाम रहेछ।
युनिक नाम।
अनौठो कसरी अनौठो हो त्यो?
मैले पनि आज अनौठो भन्ने
किराँत नाम राई नाम राख्छ कसरी
होइन, एउटा पाइप
राईको
अनौठो भएन?
भन्ने धेरै ठुलो कुरो हो नि।
नाम राख्नु भएको छ र राई याङ पिताङछु दाजुलाई हामीलाई 14,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ पाइप किन्नको लागि।
हामीले एउटा पाइप भन्ने बित्तिकै हामी 3 करोड जनताले एक रुपियाँ दिँदा त 3 करोड हुन्छ भनेपछि एउटा पाइप त धेरै ठुलो कुरो हो, धेरै ठुलो कुरो है।
यो हाम्रो राई याङ पिताङछु दाजुलाई दिन चाहन्छु।
धन्यवाद।
1000 2000 त 2000 3000 500 एक एउटा पाइप त ठुलो कुरा हो, धेरै
त्यसै गरी धरान 3बाट हरिदेवान र बुद्धिमाया देवान उहाँले 37,500 रुपियाँ पठाउनु भएको छ। यो चाहिँ हाम्रो उहाँहरूको स्वर्गीय आमा र कान्छी आमाको सम्झनामा यहाँसम्म ल्याउनको लागि हाम्रो निमा बहिनीले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। उहाँलाई पनि हाम्रो हृदयबाट धन्यवाद भन्दै म उहाँ बहिनीलाई पक्राउन चाहेँ। अब त्यसै गरी अन्त्यमा हाम्रो आदरणीय साहब 5 लेभल इन्डियाको हुनुहुन्छ, एक्स उहाँ पहिला, उहाँको जेसी नम्बर छ 634218 5 लेभल इन्डिया प्रसाद मान राई। उहाँले हामीलाई 51,000 पैसा दिएर पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। साहबलाई मेयर साहबको तर्फबाट र एजै यो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो साहबलाई पक्राएँ।
भन्नु त सक्यो भन्नु हुन्छ।
अब
मेयर साहबले धन्यवाद दिन्छ।
के अरे साहबको केही कुरा छ भने राखिदिनु म हार्दिक अनुरोध गर्न चाहेँ।
होइन, बोल्ने कुरा सबै तपाईँहरूले बोलिराख्नु भएको छ। केही पनि कुरा छैन। हर्कराज यति आत्माबाट धेरै धेरै धन्यवाद।
सुनिला बहिनी
तपाईँहरूको सहयोग गरेको काम देखेर हामीलाई यस्तो लाग्छ कि यो काम चाहिँ के अरे पहिला चाहिँ भइदिएको भए अझ कति राम्रो हुन्थ्यो। तर यो आयो, तर दुरुस्त आयो। हामीले चाहिँ सही ठानेछौँ हाम्रो नगर प्रमुख भनेर चाहिँ हामीलाई अहिले हामीले राम्रो फिल भएको छ अनि बोध भएको छ। यसरी नै हाम्रो श्रमपिता हर्कराज राईज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभेच्छा र धन्यवाद। यसरी उहाँको दीर्घायु र सुस्वास्थ्य र परिवारमा पनि मेरो हार्दिक अभिनन्दन व्यक्त गर्दै मेरो सानो कथा यहीँ अन्त्य गरेँ।
धन्यवाद।
यता हाम्रो याङ दाईबाट पनि
यहाँ केही दाजु, केही दाजु,
होइन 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 होइन, यति लामो भइसक्यो
यहाँ
चेवानी चेवानी
होइन
अलिकति
चेवानी
होइन, मेरो तर्फबाट त के भन्नु अब,
जेवा जेवा।
होइन मेरो त के भन्ने छैन हौ, साँच्चै होला त्यस्तो होइन कि।
केही नामको विषयमा भनिदिनु।
ल ल नमस्कार सबैहरूलाई होइन। मेरो चाहिँ खास छोटो भनिदिनु पऱ्यो होइन। यो चाहिँ एक घर एक पाइप भनेको होइन, यो महान अभियानमा होइन, मेयर साहबको अभियानमा चाहिँ मैले पनि सानो सहयोग मात्रै गरेको, त्यति मात्रै भन्न चाहन्छु, किन धेरै बोल्नु खालि होइन, त्यति मात्रै भन्न चाहन्छु।
समला दिदीले भन्नु, समला दिदीले भन्नु,
उहाँले दिनु
लामो धेरै बोल्नु हुँदैन, समय छैन होइन।
यहाँ हाम्रो दिदी निमा नाना पाट्रेले तपाईँले अनि गोर्खा
सानो भन्नु, अलि सानो।
सिग्नल रिटायरमेन्ट हरिदेवन राई, हाम्रो आदरणीय हरिदेवन राई अनि श्रीमती प्रतिमा चौबेको धरान 3 अमरापथ हाल युकेबाट चाहिँ उहाँहरूले चाहिँ यहाँ वीर मानव भाइहरूलाई यो टुक्चान टोलीलाई चाहिँ विदेशी टोलीको लागि चाहिँ 5000 खानाको लागि खाजाको लागि पठाइदिनु भएको रहेछ पैसा।
सहयोग आयो पानीको सर।
समूहले विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ ल, म लिएँ पनि है पैसा, भोलि पर्सि खाना दिने बेला पनि बोल्छु खाना।
हजुर ल बोलिसक्नुभयो?
सक्यो सर, साहबहरूले बोलिसक्नु। हजुरको खदा सदा हजुर हाम्रो साहबले बोलिसक्नु, दाजुले बोल्नु
बोलिसक्नुभयो? ए ल मेरो यहाँबाट लाइभ गर। ए ल ल खदा लगाइदिनु पर्ने हो। हेर्नु सर, धन्यवाद छ यहाँलाई है। ल हस्, thank you, thank you. ल उसलाई निमालाई तपाईँलाई पनि आउनु
पर्दैन हौ, पर्दैन।
हो त, उहाँले ल्याउनु भएको छ, सहयोग ल्याउनु भएको छ उहाँले।
सहयोग लिएर आउनेलाई खदा लगाइदिनु पर्ने भन्ने रहेछ हौ यहाँ हाम्रो नेपालमा। धन्यवाद छ हाम्रो सरलाई विशेष गरी, अनि हाम्रो श्रमदाता ज्यूहरू उहाँ हाम्रो
रोहित कोहीले पनि ल्याउनु भएको छ।
युकेबाट रञ्जन दाई
3 लाख 3 लाख।
एउटा त किन उब्रियो उब्रियो भनेको हाम्रो रोहितजीलाई पनि धन्यवाद छ है कोअर्डिनेसनको लागि, र सबैलाई धन्यवाद छ।
3 लाख एक लाख।
अब हामीले काम गरौँ न, काम गरौँ होइन, पानी ल्याउँ खाउँ, ठुलो कुरो छैन। तर हाम्रो नेपालमा पानी लिएर खानु पनि निकै ठुलै कुरो रहेछ होइन।
हजुर
अब अरूतिर भए त त्यस्तो खासै ठुलो कुरो त होइन अरू देशमा त होइन, अलिक विकसित देशको कुरा गरेकै मैले फेरि। अब कुनै कुनै देशमा त हरिबिजोग पनि छ नि, तर हाम्रो देशमा चाहिँ अब जलस्रोतको धनी देश, खोलाखोलीमा पानी भएकै देश, तर पानी लिएर खान नसक्ने देश, खान नमिल्ने देश, नचाहने देश पनि रहेछौँ हामी, त्यो खालको पनि रहेछौँ। त्यस्तो नहोस् भन्ने सन्देश हामीले दिइरहेका छौँ। अब धरानमा जनसङ्ख्या बढ्दो छ, घर बढ्दो छ, हिजोभन्दा आज घर बढेको छ, आजभन्दा भोलि बढ्नेवालामा छ होइन। जनसङ्ख्या घट्ने भनेको कि त अब विश्वयुद्ध हुनु पर्यो, ठुल्ठुलो लडाइँ हुनु पर्यो, कि त महामारी हुनु पर्यो, नत्र भने सरदरमा बढिराखेकै हुन्छ, दैनिक बढिराखेकै हुन्छ, हप्तै पछि बढिराखेकै हुन्छ। त्यसले गर्दा प्रत्येक साल हामी पानी थप्छौँ, पानीको स्रोत थप्नुपर्छ, त्यो स्ट्राटेजीमा जानुपर्छ। पोहोर ल्याइयो अब हुन्छ भन्ने होइन है। जनसङ्ख्याको के अरे तपाईँको चाहिँ वृद्धि सँगसँगै हाम्रो खानेपानीको मुहान थप्ने काम पनि हाम्रो हुन्छ। अर्को साल पनि हामी कता कताबाट के के गरेर ल्याउँछौँ, अहिले त भन्दिनँ है। र भूमिगत पानी भनेको त्यति विश्वसनीय नहुने रहेछ। तलतिर हाम्रो पम्प बिग्रेको बिग्रेकै छ, हिजो बिग्रेर बिपी अस्पतालको एउटा पम्प बिग्रिराखेको छ, के गर्ने, ठ्याक्क बिग्रिन्छ होइन, अनि के गर्ने है। त्यसले गर्दाखेरि खोलाखोलीको पानी ल्याइयो भने चाहिँ बिजुली पनि उठ्दैन, बिल पर्दैन, कहिलेकाहीँ यसो चाहिँ अब त्यो खुस्किन्छ होइन, ऊ हुन्छ, त्यसको लागि मर्मत सम्भार गर्दै गर्दै ग्राभिटीमा फ्लो हुँदै आउँछ। खदम खोलाको पानी पनि ल्याउँ भनेको अब त्यहाँ के भयो खोइ अलिकति अड्क्यो उहाँहरूको निर्णयमा, मुहान हाम्रो परेन, त्यसले गर्दा यो चाहिँ हाम्रो मुहान परेको छ होइन, त्यो ल्याउँदैछौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सरलाई पनि धन्यवाद छ। तपाईँ यहीँ धरानै हो? 16। अच्छा, श्रमदानमा पनि आउनु होला
म त श्रमदानमा आउँ भनेको मौकै पाएको छुइनँ।
हो?
एकताल आउनु पाए त कस्तो होला भनेर त्यो पोकादेखिको नाप्दै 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 स्कुटीमा म तलसम्म पुग्छु, तपाईँहरू माथि माथि, म त तलबाट स्कुटीमा हेर्दै हेर्दै निकै टाढो छ।
श्रमदानमा पनि आउनु होला होइन? ए निकै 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 टाढो छ, निकै नै टाढो छ।
म पर त्यो डाँडा पोका डाँडाको माथिसम्म स्कुटी, मेरो सिटमा एउटा स्कुटी छ, तपाईँहरू माथिपट्टि हिँड्दै हिँड्दै आउँछु, म तल हेर्दै हेर्दै आइरहेको।
ए हो, हामी चाहिँ
तर म श्रममा चाहिँ अब आउने मेरो भाग्य चाहिँ के अरे हुनु परेछ, शनिबारतिर आउनु।
यसपालि श्रमबार आउनु न, आज अब 2-3 दिनपछि है। ल शनिबार चाहिँ यहाँ श्रमबार भन्छौँ, 4 बजी आइपुग्यो।
धेरैचोटि आउने के अरे चाहिँ कोसिस त गरेको हो, तर मेरो अभागले गर्दाखेरि तपाईँहरूसँग अलिकति के अरे तपाईँसँग के अरे भेट्ने फिजिकली आज मैले तपाईँलाई भेटेको हो, किनभने जबदेखिको तपाईँलाई यहाँ आउनुभयो तबदेखि तपाईँ नआइन्दैदेखिकै हो।
ल त्यसो भन्नु हुँदैन, समय छ, समय छ। ए खुसी लाग्यो। हो ल ल हुन्छ, यहाँहरू सबैलाई धन्यवाद छ है त। नमस्कार छ, सुस्वास्थ्य दीर्घायु सफलताको हार्दिक शुभकामना है।